पछिल्लो समय यता नेपालमा रफ्तारको रूपमा बढेका छन् डेली भ्लगर। उनीहरूले आफ्नो भिडियो मार्फत राम्रो इन्कम पनि गर्दै आइरहेका हुन्छन्। त्यसैले पछिल्लो समय यता नेपालमा धेरै मानिसहरूले डेली भ्लगर अर्थात् भिडियोहरू बनाउँदै आइरहेका हुन्छन्।
सो हामी आज चाहिँ बेतनाको भाइरल।
बेलुका आउँछ होला भिडियो चाहिँ। अनि आज राइड जान आँट्यो भाइ र म दुईजना।
सरप्राइज गिफ्ट फर आइफोन सम्धीको बहिनीलाई। यो चाहिँ बिचरा बहिनीले फोन चलाउँछ।
मेरो फर्स्ट भ्लग चाहिँ कलेज जाँदाखेरिदेखि नै स्टार्ट भएको छ, किनभने अरू बेला त म कहीँ पनि जान्न होइन।
आजको यस भिडियोमा हामीले नेपालको चर्चित 6 डेली भ्लगरहरूलाई समावेश गरिनेछु र उनीहरूले डेली भ्लगर अर्थात् युट्युब मार्फत उनीहरूले के कति इन्कम गर्दै आइरहेको छ सबै कुराको खुलासा गर्नेछु। यदि तपाईँ पनि युट्युबमा काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि युट्युब ठिक छ या छैनन् र युट्युब मार्फत इन्कम कस्तो हुन्छन् भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ, जसले गर्दा तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यसैले सबै कुरा बुझ्नको लागि भने भिडियोको अन्तिमसम्म रहनुहोला।
गयो जोबान घरबार विहीन, बाँच्न पनि मन छैन देखेर राजनीतिक घिन, बाल्य नै हो हाम्रो आश।
नम्बर 6 रतन कार्की। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा रतन कार्कीलाई छैठौँ स्थानमा समावेश गरेको छु। रतन कार्की एक सामान्य परिवारमा जन्मिएको थियो। उनी चितवनका हुन्। सानैदेखि चञ्चल स्वभावको रतनले सानैदेखि कमेडियन भिडियोहरू बनाउने गर्दथे।
काटी सुन्ताल त मेरो नाक टाइट तेरी, तपाईँ त आफ्नै सालीसँग मनाउने होला नि त पहिलाको जस्तो खरबारीमा। खरबारीको कुरो नगर खालि, फेरि आमाले सुन्ला, बिस्तारै बोल।
आफ्नै आमाको मोबाइलबाट आमालाई थाहा नदिइकन आमाको मोबाइलबाट सोसियल प्लेटफर्ममा भिजिएका रतन कार्कीले अहिलेको समयसम्ममा युट्युबमा 5,98,000 भन्दा धेरै सब्सक्राइबरहरू बटुल्न सफल भएका छन्। सन् 2021 देखि सुरुवात गरिएको यस च्यानलमा जम्मा 551वटा भिडियो पोस्ट गरिसकिएका छन्। रतन कार्की टिकटकदेखि नै चर्चित भएको व्यक्ति हुन्। अहिले उनी नेपालकै चर्चित भ्लगरको रूपमा चिनिने गर्दछन्। हाल उनी जापानमा बस्दै आइरहेका छन्। अब कुरा गरौँ रतन कार्कीको युट्युब एडसेन्सबाट एक महिनामा हुने कमाइको बारेमा। हामीले सोसियल ब्लेडबाट हेर्दा रतन कार्कीले महिनाको 610 देखि 10.1 के डलरको हरहरीमा कमाइरहेको छ। नम्बर 5 बेबो 2020। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा बेबो 2020लाई पाँचौँ स्थानमा समावेश गरेको छु। बेबो नामबाट नै दर्शकहरूमा चर्चित हुन सफल बेबोको वास्तविक नाम भने मुस्कान तामाङ रहेको छ। सामान्यभन्दा सामान्य परिवारमा जन्मिएको मुस्कानले कलेज पढ्दादेखि नै सानोतिनो भ्लगहरू बनाउने गर्थे। पछि उनको आफ्नै बोल्ने शैली र आफ्नो हजुरआमाको भिडियो टिकटकमा भाइरल भएपछि उनलाई धेरै दर्शकहरूले खोज्न थाले।
बोजू होइन, आउ नखेदाउनु न मम्मी।
उक्त समयपछि युट्युबलाई पनि निरन्तरता दिँदै आएका मुस्कान अहिले नेपालको चर्चित भ्लगरभित्र पर्न सफल छिन्। 2021बाट सुरु गरेका यस च्यानलमा हाल उनले 3,30,000 भन्दा धेरै सब्सक्राइबरहरू बटुल्न सफल भएकी छिन्। अहिलेसम्ममा उनको च्यानलबाट 366वटा भिडियो पोस्ट भइसकिएका छन्। अब कुरा गरौँ बेबो 2020 अर्थात् मुस्कानको युट्युब एडसेन्सबाट एक महिनामा हुने कमाइको बारेमा। हामीले सोसियल ब्लेडबाट हेर्दा मुस्कानले पनि युट्युबबाट राम्रो नै इन्कम गरिरहेको देखिन्छन्। मुस्कानले महिनाको 800 देखि 10 के डलरको हरहरीमा कमाइरहेको हुन्छन्।
कस्तो खुसी लाग्दो रहेछ, कस्तो खुसी लाग्दो रहेछ।
अस्ति सुरुमा घर गयो होइन?
अस्ति त रातो।
नम्बर 4 राजकुमार थापा मगर। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा राजकुमार थापा मगरलाई चारौँ स्थानमा समावेश गरेको छु। पछिल्लो समय मोटो भ्लगबाट उनी नेपालको चर्चित भ्लगरको रूपमा चिनिने गर्दछन्। साइकलदेखि भ्लग बनाउन सुरु गरिएका राजकुमारले अहिले मोटो भ्लगहरू बनाउँदै आइरहेका छन्। सन् 2017 देखि युट्युबलाई निरन्तरता दिँदै आइरहेका राजकुमारले हाल 1.02 मिलियन सब्सक्राइबर बटुल्न सफल भएका छन्। सब्सक्राइबरको आधारमा हेर्ने हो भने उनी नेपालकै टप सेकेन्ड भ्लगरको रूपमा पर्ने गर्दछन्। राजकुमारले आफ्नै च्यानलबाट 830वटा भन्दा धेरै भिडियोहरू पोस्ट गरिसकेका छन्।
राजकुमारले युट्युब मार्फत एक महिनाको 5K देखि 10.9K डलरको हरहरीमा कमाइरहेको हुन्छ।
किनभने यो हेलमेट चाहिँ एकदमै साइलेन्ट छ क्या तपाईँको, त्यही भएर चाहिँ मेरो आवाज मात्रै धेरै सुनिन्छ क्या यसमा।
नम्बर 3, प्रतिभा रानी राई। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा प्रतिभा रानी राईलाई तेस्रो स्थानमा समावेश गरेको छु। पछिल्लो समय भ्लगबाट उनी नेपालको चर्चित डेली भ्लगरको रूपमा चिनिने गर्दछन् र उनले युट्युब मार्फत राम्रो इन्कम गर्दै आइरहेका छिन्। सोलुखुम्बुकी प्रतिभा रानी राई 14 वर्षको उमेरदेखि नै काठमाडौँमा बस्दै आफ्नो पढाइलाई निरन्तरता दिँदै आइरहेका थिए। उनी टिकटक मार्फत दर्शकहरूको रोजाइमा पर्न सफल भएको व्यक्ति थिए। प्रतिभाले बोल्ने यस्तो शब्दले नै उनी टिकटक मार्फत सर्वाधिक चर्चित भएका थिए।
अरूले बोलाउँदा त ठिकै हो, उसले बोलाउँदा त मेरै नाम पनि वाह, क्या खतरा नाम बे।
प्रतिभा रानी राई सन् 2019 को मिस टिम समेत हुन्। आफ्नै शब्द र सङ्गीतमा गीतहरू समेत गाउँदै आएका प्रतिभा रानी राईले कलमी दिदी जस्ता गीत समेत गाएका थिए।
Call me Didi, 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 yeah. Don't fall in love, it's माया साह्रै गिद्दी, yeah.
उक्त गीत सर्वाधिक चर्चित भएपछि उनले सेकेन्ड च्यानलको रूपमा डेली भ्लगरको रूपमा भिडियोहरू पोस्ट गर्न थाले। सन् 2021 मा सुरु गरेका प्रतिभा एक्स मुस्कान नामका च्यानलबाट उनले आफ्नो भ्लगहरू पोस्ट गर्न थाले। हाल उनले 3,27,000 भन्दा धेरै सब्सक्राइबरहरू बटुल्न सफल भएका छन्। अब कुरा गरौँ प्रतिभा रानी राईले युट्युब एडसेन्सबाट एक महिनामा हुने कमाइको बारेमा। हामीले सोसियल ब्लेडबाट हेर्दा प्रतिभा रानी राईले युट्युबबाट राम्रो इन्कम गरिरहेको देखिन्छन्। प्रतिभा रानी राईले 677 देखि 10.8K डलरको हरहरीमा कमाइरहेको छ। नम्बर 2, सुनिता राई। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा सुनिता राईलाई दोस्रो स्थानमा समावेश गरेको छु। पछिल्लो समय डेली भ्लगरको रूपमा उनले राम्रो इन्कम गर्दै आइरहेकी छिन्। उनी नेपालको चर्चित भ्लगरको रूपमा चिनिने गर्दछन्।
Today our planning paragliding. My English is very beautiful. I am confident.
Vikram Samvat 2054 असार 10 गते भोजपुरमा जन्मिएकी उनी हाल मात्र 26 वर्षकी छिन्। सुनिताले इन्टरकास्ट विवाह गरेकी छिन्। सन् 2018बाट युट्युब सुरु गरेकी सुनिताले हालसम्म 3,31,000 भन्दा धेरै सब्सक्राइबर बटुल्न सफल भएकी छिन्। अब कुरा गरौँ सुनिताको एक महिनाको कमाइको बारेमा। सुनिताले महिनाको 5.3K देखि 84.8K डलरको हाराहारीमा कमाइरहेकी छिन्। नम्बर 1, डोना थापा। हामीले नेपालको चर्चित डेली भ्लगरको रूपमा डोना थापालाई पहिलो स्थानमा समावेश गरेको छु। पछिल्लो समय डेली भ्लगरको रूपमा उनले राम्रो इन्कम गर्दै आइरहेका छन्। डोना थापा एक युट्युबर मात्र नभई नेपालको चर्चित फुटबल खेलाडी समेत हुन्। पछिल्लो समय उनलाई धेरै दर्शकहरूले भ्लगरको रूपमा चिनिने गर्दछन्।
कहाँ काँडामा हात समात्न बोको र।
डोनाले सुरुवातका दिनहरूमा गिटार बजाउँदै गीतहरू गाउने र पोस्ट गर्ने गर्थिन्। बिस्तारै उनले आफ्नो च्यानल मार्फत डेली भ्लगहरू बनाउन थालेका थिए। सन् 2018 देखि सुरु गरेका यस च्यानलमा हाल 4,23,000 भन्दा धेरै सब्सक्राइबरहरू बटुल्न सफल भएका छन्। हामीले सोसियल ब्लेडबाट हेर्दा डोना थापाले महिनाको 6.6K देखि 105.2K डलरसम्म कमाउँदै आइरहेका छन्। हामीले यस भिडियोमा केवल 6 चर्चित डेली भ्लगरहरूलाई मात्र समावेश गरेका थिए र उक्त चर्चित डेली भ्लगरहरूको युट्युब मार्फत गरिने कमाई समेत देखाएको छु। उनीहरूले युट्युब मार्फत मात्र नभई कुनै विज्ञापन मार्फत पनि कमाइरहेका हुन्छन्। त्यसैले तपाईँ पनि युट्युबमा काम गर्न खोजिरहनु भएको हो भने तपाईँले पनि युट्युब मार्फत काम गरेर राम्रो इन्कम पनि गर्न सक्नुहुनेछ। हस् त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।